ल भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा फेरि पनि स्वागत छ हैन। आज तपाईहरुलाई मैले यो अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डमा रहेको यो इक्जाममा आएको क्वेसन त होइन, यसमा गेस गरेको क्वेसन छ। यो इन्ट्रेस्ट रेट च्याप्टर 2 को इन्ट्रेस्ट रेट भन्ने च्याप्टरमा यो ओल्ड is गोल्डमा पेज नम्बर 57 क्वेसन नम्बर 7 यो सुरुको वर्षमा गेस गरेको क्वेसन यहाँ राखिदिएको छ। इक्जाममा आउने खाले क्वेसन हो, हामीले बुकमा पनि हेर्छौँ, बुकमा पनि छ, यिनी क्वेसनहरू पनि हेर्नुपर्छ, एकचोटि हेर्नुहोस् है त। ल सबले क्वेसन हेर्नुहोस्। An investor in treasury securities, treasury securities भनेको के रहेछ अरे? गभर्मेन्ट सेक्युरिटिज, जहाँ रिस्क कम हुन्छ होइन। Expects inflation to be 3% in year 1। वानको कति हो? कति छ?
3%।
अनि थ्रु भने पनि हुन्छ, इन भने टूको कति हो?
1%।
ल inflation rate for year 3 and thereafter, सधैँभरि I3 I4 I5 कति छ त?
5%।
हो, यहाँनिर थोरै हाल्छु यति, यो बुझ्यो नि, त्यहाँ मैले हेर्दा थियो के अरे एक वर्षको सुरुको 3%, दोस्रो वर्षको 4%, अनि तेस्रो वर्ष र सधैँभरि त्यहाँ त्यही भनेको छ। राम्ररी पढ्नुहोस् त के भनेको छ। There after, there आफ्टरको चाहिँ सो अन भने पनि भयो, there after भने पनि भयो। कति पर्सेन्ट छ? 2%, सरी 5%, यहाँ 2 त भइसक्यो, 5%। अब पढ्नु, assume that real risk free rate कति छ? कति छ real risk free rate? 2%, remain constant, अब यो भइहाल्यो। 3 year treasury securities yield on 3 year treasury, अब यिल्ड आउने बित्तिकै यिल्ड भन्नु इन्ट्रेस्ट एउटा के लेख्ने अरे? 0 K 3 T, कति पर्सेन्टेज छ? 5 year 8% छ। Difference in maturity risk premium on the two securities, difference in the maturity risk premiums on two, यसलाई सर्टकटमा एउटै लाइनमा नि गर्न सकिन्छ, दुईटाको मेच्युरिटी निकालौँ अनि घटाउँ। यो भनेको कसरी आउने भयो अरे? 0 के अरे maturity risk premium 5 minus maturity risk premium कति अरे? 3। यहाँनिर ठाउँ छोडौँ, तल वेयरमा गरौँ है त। यसले के भन्यो भन्दा इन्फ्लेसन रेट दिएको छ 1, 2 र 3 एन्ड there after, त्यसपछि रियल रिस्क फ्री रेट 2% दिएको छ, अनि 3 इयरको ब्याज दर 7%, 5 वर्षको ब्याज दर 8%। यो राखेर 3 इयरको मेच्युरिटी निकालौँ, यो राखेर 5 वर्षको मेच्युरिटी निकालौँ, अनि दुईवटा के गरिदिउँ? माइनस गरिदिउँ। हेर है, अब 0 के 5 को फर्मुला के अरे? 0 के 5 टीको फर्मुला के अरे? के स्टार प्लस के IP 5 plus MRP 5 हो कि नै? अब हेर्नुहोस् है, यो 0 के 5 टी कति छ?
5 5 8। के स्टार कति छ?
Star 2।
2। अब आइपी 5 भनेको I1 कति हो? 3 प्लस 4 प्लस, अब सुन्नु न, प्लस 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 गरे पनि भयो, नत्र भने कति दुईवटा दुईवटा यहाँ कति राख्नु पर्छ तल? 5 5 हो भनेको अब कति छ यहाँ? 5 इन्टु 3 गरेँ मैले, बुझेन? नत्र भने 3 plus 4 plus 5 plus 5 plus 5, कहिले काहीँ 20 वर्षसम्म भन्छ, अनि 20चोटि 5 लेखेर त भएन नि, यही सिकाउँ अथवा जे गर्नुहोस् न।
5 5 राखेको
भनेको 3 र 4 भयो नै, सधैँभरि 5 हो, दुई एक दुईचोटि त आयो, अनि 5 इन्टु 3। आर्जु बुझ्यो?
ए, यहाँ 5 इयर भनेर दिएको छ नि त, त्यही भएर।
यो बुझ्यो होइन? ठिक छ त्यसो भए।
अच्छा, त्यो 5 राखेको थिएँ।
अब यहाँ हेर्नुहोस् है, के कति हो? 2। आइपी 5 भनेको I1 कति हो? 3। I2 कति हो? I3 कति हो? I4 कति हो? I3, I4, I5, I6, I7 जति भने पनि 5 हो। त्यही भएर 5 5 5 गरे नि भयो, 5 इन्टु 3 गरे नि भयो। ल यो कति आउने भयो? यसलाई सल्भ गर्दा यो 22 अपन 5, यो जोड एकैचोटि गरौँ त। यसलाई गरेर आएको थिएँ, एड गर प्लस गर, अनि यो जोड अनि 8बाट घटाउ। यसलाई यति गर्दा कति आयो? यताको मात्रै गर्दा सुशीला 15।
कति? 4.4 4.4 उता। त्यो दुइटा जोड्दाखेरि 6.4 आयो, अनि माइनस 1.6, 8बाट माइनस गर्दा MRP equal to 1.6।
अब अगेन कतिको निकाल्ने हो हामीले? 0 के 3 टीको फर्मुला के होला भन? के स्टार आइपी 3 5 वर्षकोमा 5कै फर्मुला, 3 वर्षकोमा 3कै फर्मुला। यसलाई भ्यालु पुट गरौँ है त यहाँ। यो कति हो? 7। यसलाई सल्भ गर अनि उता के स्टार कति हो? 2।
2%।
यो कति छ?
3, 4 अनि 5।
अपन 3। यो निकाल्ने 12 अपन 3 4। यो नि
1।
कति पर्सेन्ट? ल अब डिफ्रेन्स के गर्नु पऱ्यो? 1.6 माइनस 1 गर्दा कति पर्सेन्ट आयो? 0.6 पर्सेन्टेज। मिल्यो एन्सर
0.6।
0.6। यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ, यसरी नै ठिकै छ, एकदम सजिलो छ क्या। दुईवटा मेच्युरिटी रिस्क प्रिमियम निकाल्ने आफ्नो फर्मुलाबाट, अनि दुइटालाई के गर्ने? माइनस गर्ने। ल यो क्वेसन पनि हेर्नुहोला, नबुझे चाहिँ कमेन्टमा सोध्नुहोला है त। ओके।